के का लागि चाहिँ तपाईसँग पैसा मागे?
मलाई अब छोरा बुहारी रविन्द्र गुरुङले भन्यो तपाईँ हामी मिलेर बजे छोरा बुहारी विदेश पठाउनु पर्यो, नातिनी नि पठाउनु पर्यो भनेर त लिएको। अब त्यो 3 लाख पैसा चाहिँ हरायो मेरो, दिएन।
4 लाख दिनुभएको थियो, जसमध्ये 1 लाख पाउनुभयो।
हजुर हजुर, 1 लाख बुहारी, हजुर बुहारीले दियो। अनि अब 3 लाख चाहिँ मेरो कता हो कता, मेरो पैसा पनि थिएन, आफ्नो मान्छेबाट ल्याएको थियो मैले, सबै तिर्दियो, सौँ बाइस गरेर यहाँ फुकालेर तिर्दियो। अब यिनीहरूले चाहिँ मलाई रविन्द्र गुरुङ हो मलाई पैसा फगाउने पहिला, अनि धनमाया गुरुङ पनि हो, फुपू ल छोरा बुहारी पठाउँछु छोरी पठाउँछु भन्यो, छोरीले तिरेन। फोन नम्बर लियो, स्विच अफ छ, 4 वर्षै भयो सर, सम्पर्कै बिन। पीडा धेरै छ, यस्ता पीडा कसैलाई नहोस्। यतिको उमेर बेला तातो पिरो खाएर बस्ने बेलामा टेन्सन, निन्द्रा आउँदैन राति, सम्झ्यो भने छोरालाई भनौँ भने गाली गर्छ, भात खानु त छोराले दिन्छ, अब जे खानु पनि दिन्छ, तर यो कुरा भनेकै छैन सर।
तर अब थाहा हुने भयो नि छोरालाई।
होस् न सर, ए मम्मीले कसले पुऱ्यायो होला त्यहाँ भन्छ होला।
हो त्यही त, तर थाहा त हुने भयो फेरि है, फेरि झगडा त हुँदैन नि भोलि।
होस् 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 बाबु सर, हुँदैन।
यसो यो बच्चाको पैसाले कहिलेकाहीँ आफ्ना इच्छा पुरा गरौँला भन्ने थियो होला हजुरको, त्यो चाहिँ गाह्रो भयो।
त्यो चाहिँ गाह्रो भयो, त्यो चाहिँ गाह्रो भयो सर। अब हाम्रो तामाङको त मर्दा पनि चाहिन्छ, किन छोराहरूको पैसा सघाउँ, यही पैसा होला कि भनेर मैले यसरी दिएको, उसको नि समस्या टारोस् भनेर।
कति माया गर्नुभयो हजुरले छोरा बुहारीलाई?
त्यस्तो माया दयालु, एकदम दयालु
छोरा बुहारीलाई बचाएर आफूसँग जसो तसो बचाएको यो पैसाले चाहिँ इष्टमित्र अनि मरु परुमा चाहिँ बुझाउला भनेर राखेको पैसा
राखेको पैसा मेरैमा अब बुढा पनि त्यति कमाउने थिएन, अब बिचरा रोगी नै थियो, अब दुई दुईवटा बुढी ल्यायो, अब के गर्नु। काठमाडौँ त्यो सानो छोरा मैले 5 महिनाको लिएर आएको छु सर, नयाँ बानेश्वरमा 25 वर्ष व्यापार,
गरेर कमाएको।
त्यही रत्न राज्यमा पढाएको छोराहरू दुईटैलाई 12-12 पढायो। तर त्यसरी कमाएको पैसा माया लाग्छ नि सर, मैले कतै लुटेर कतै केही गरेर ल्याएको होइन।
लाग्छ। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ क्राईम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा दिनहुँ जसो विभिन्न स्थानबाट विभिन्न गुनासोहरू आउने गर्छन्। यसै बीचमा आज गुनासो गर्दै खड्का माया तामाङ आउनु भएको छ। उहाँ 70 वर्षीय वृद्ध हो। आज 70 वर्षीय वृद्धले पीडा पोख्दै क्राईम टिभीको स्टुडियोसम्म गुनासो गर्दै आउनु भएको छ। उहाँसँग कुराकानी गरौँ, आखिरी के का लागि यो स्टुडियोसम्म पुग्नुभयो भन्ने कुरा उहाँसँग प्रत्यक्ष कुराकानी गर्छु। आमा नमस्ते,
नमस्कार।
हजुरको घर चाहिँ कहाँ हो?
घर रामेछाप सर, पहिला रामेछाप गोकुलगङ्गा गाउँपालिका खोलाखारका टोल।
कति वर्ष हुनुभयो?
उमेर अहिले यो असार 15 गते 70 ठ्याक्क पुग्छ सर,
भनेपछि असार 15 गते 70 वर्ष पुग्नुहुन्छ।
पुग्छ।
हजुरको परिवारमा को को हुनुहुन्छ?
परिवारमा अब बुढा दुई परिवार भयो हामी, म कान्छी, जेठी गाउँमै छ, अनि बुढा पोहोर असारमा बित्यो सर।
हजुर। ए हजुर।
अनि दुई भाइ छोरा छ, एक भाइ छोरा विदेश छ, एक भाइ छोरा यहीँ छ, दुई भाइ छोरा, अनि बुहारी नाता नातिनी।
ए नाता नातिनी छोरा बुहारी है।
ल सर, हजुर
भनेपछि आज बुढेसकालमा आफैले दिएको पैसाले आफैले दुःख पाउनु पर्यो
पायो सर।
है। हुन त ठुलो विषय भन्दा पनि तपाईँको बुढेसकालको सहारा, तपाईँले सुख दुःख गरेर साँचेर राखेको पैसा आज खाइदियो भनेर आरोप लगाएर धनमाया गुरुङलाई आरोप लगाउनु भएको छ यहाँले, होइन?
आफूले रविन्द्र गुरुङ पनि देऊ भन्ने बुढाबुढीको रविन्द्र गुरुङले देऊ आमा बोजू मेरो छोराछोरी बाटो लाउँ तपाईँ हामी मिलेर, रविन्द्र गुरुङले भन्यो। धनमाया गुरुङ घरमा आएको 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 अनि 4 लाख दिएको सर, 4 लाख दिएको। अनि 1 लाख महिना बुहारी जेठी बुहारीले विदेश गएर फिर्ता गर्यो 1 लाख। अरू सबै अनि 10 वर्ष भयो छोरीको नाममा, छोरीको नाममा अब हामीले तिर्नु सकेन, फुपू पर्छ मलाई, अनि तिर्नु सकेन। अब छोरीले दिन्छ, विदेश दुबई गयो, छोरीले दिन्छ भनेर छोरीको नाममा कागज गरेको 4 वर्षै लाग्यो। अब अनि छैन सम्पर्क बिन। आमा बाउ पनि कोठा सरेर ठाउँ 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 कति खोज्यो, पत्ता लगाउनु सकेन सर। अनि म यहाँ आउनु परेको टिभीमा।
तपाईँले साथीलाई पैसा दिनुभयो।
हजुर,
कति समय अगाडि भनेको 4 वर्ष भइसक्यो भन्नुभयो होइन? के का लागि तपाईँले पैसा दिनुभयो? धनमाया गुरुङ, रविन्द्र गुरुङसँग कसरी भेट भयो? उहाँहरूले के भन्नुभयो र कसरी दिनुभयो त पैसा? पैसा जस्तो कुरा।
धनमाया गुरुङ चाहिँ मेरो बहिनीको छोरीको, मेरो बहिनीको ज्वाइँको चाहिँ दिदी पर्यो, अनि मेरो भदैनी पर्यो त्यो धनमाया गुरुङ।
हजुर।
अनि रविन्द्र गुरुङ पाखरिन हो, छोरा पर्यो, त्यही बौद्धमुनि घर थियो त्यतिखेर लगेको। अहिले 10 वर्ष भयो। अनि 10 वर्षमा तिर्नु नसकेपछि ठाउँ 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 खोजेर हिँड्दा हिँड्दा तिर्नु नसकेपछि बल्ल फेरि छोरीलाई पनि, छोरी त्यो छोरीको नाममा कागज सर्दा पनि रविन्द्र गुरुङले लु छोरीले तिर्छ, अब म जमानी बस्छु रविन्द्र गुरुङले भन्यो। अनि धनमाया गुरुङले लु छोरीले तिर्छ, अब विदेश गएको छोरीले भन्दाखेरि छोरीले कागज बनाउँदा पनि सबैले समातेर गोहारेर समातेर गर्यो। हेर सर, आउनु उनीहरू सहमति भएको होइन, मैले खोजेर अनि त्यति गरेर अनि छोरीको नाममा सारेको नि 4 वर्षै बित्यो। अहिले सम्पर्कै छैन छोरी पनि, आमा बाउ पनि कहाँ बसेको छ, कति खोजेर हिँड्यो, उसको नाता गोतामा सोद्धा थाहा छैन मात्रै भन्यो मलाई। अनि मैले अहिले योमा टिभीमा आउनु पर्यो बाध्यता भएर।
त्यो पाटो त रह्यो, तर के का लागि चाहिँ तपाईसँग पैसा मागे
मलाई अब छोरा बुहारी रविन्द्र गुरुङले भन्यो तपाईँ हामी मिलेर बजे छोरा बुहारी विदेश पठाउनु पर्यो, नातिनी नि पठाउनु पर्यो भनेर त लिएको पैसा पहिला
भने छोरा बुहारी पठाउनका लागि।
पठाउनको लागि, विदेश पठाउनु।
आखिर पठाए त छोरा बुहारी तपाईँको पैसाबाट?
त्यो मेरो पैसाबाट छोरा बुहारी के नाम के थियो छोराको ठुलो, त्यो छोरा बुहारी विदेश गयो, ठुलो छोराको बुढी विदेश गयो, छोरी पनि विदेश गयो सर है। अनि विदेश गएर अहिले जग्गा किनेर उसैले टहरा बनाएर बसेको छ बुहारीले, जेठो छोरा बुहारीले। अब 1 लाख मलाई फिर्ता पनि गर्यो विदेशबाट आएर। अब त्यो 3 लाख पैसा चाहिँ हरायो मेरो, दिएन।
4 लाख दिनुभएको थियो, जसमध्ये 1 लाख पाउनुभयो।
हजुर हजुर, 1 लाख बुहारी, हजुर बुहारीले दियो। अनि अब 3 लाख चाहिँ मेरो कता हो कता, मेरो पैसा पनि थिएन, आफ्नो मान्छेबाट ल्याएको थियो मैले, सबै तिर्दियो, सौँ बाइस गरेर यहाँ फुकालेर तिर्दियो। अब यिनीहरूले चाहिँ मलाई रविन्द्र गुरुङ हो मलाई पैसा फगाउने पहिला, अनि धनमाया गुरुङ पनि हो, फुपू ल छोरा बुहारी पठाउँछु छोरी पठाउँछु भन्यो, छोरीले तिरेन, ल छोरीले तिरेन। अनि म संसार खोज्यो तारा वाइबा, तारा वाइबा।
छोरी चाहिँ तारा वाइबा।
अनि उहाँ नारायण थान सबै पहिला नारायण थान थियो, बालाज्यू सरसा कहिले कहाँ भक्तपुर पुग्छ, त्यति ठाउँ पुग्दाखेरि पनि अहिले आफ्नो मान्छेले नभेटाइदिएको मलाई 4 वर्षै भयो। अह फोन नम्बर लियो, स्विच अफ छ, 4 वर्षै भयो सर, सम्पर्कै बिन। अनि म कहीँ केही पत्ता नलागेर मैले यहाँ आउनु पर्यो बाध्यता। यहाँ आएपछि त न साथीभाइ आफ्नो मान्छेहरूले केही गरिदिला कि सेयर गरिदिला कि भनेर चाहिँ म चाहिँ यहाँ आयो। सबैले भन्यो मलाई साथीहरूले, जाऊ ढुङ्गा मुनि पसेको त निकाल्छ तिम्रो, जाऊ, सबैले भन्यो मलाई साथीभाइले।
हजुर, सत्यको धन।
हजुर दुःख गरेको तिमीले, लु जाऊ, सबैले थाहा हुनेले त भन्छ नि सर मलाई।
हो हो।
अब तिमी एक्लैले दुःख गरेर छोराहरू पढाएर सानो बास पुऱ्याउनु भनेर जोडेको, लु जाऊ, गाउँकोले पनि भन्यो, माइतीकोले पनि भन्यो, त्यो टोलकोले पनि भन्यो मलाई, बाहुनीहरूले सिकायो। अनि म बाध्यता भएर एक्लै आउनु सकेन, नन्दालाई गुहारेर लक्ष्मीलाई गरेर अनि आएको हो सर। पीडा धेरै छ, यस्ता पीडा कसैलाई नहोस्। यतिको उमेर बेला तातो पिरो खाएर बस्ने बेलामा टेन्सन, निन्द्रा आउँदैन राति, सम्झ्यो भने छोरालाई भन्यो भने गाली गर्छ, भात खानु त छोराले दिन्छ, अब जे खानु पनि दिन्छ, तर यो कुरा भनेकै छैन सर।
तर अब थाहा हुने भयो नि छोरालाई।
होस् न सर, ए मम्मीले कसले पुऱ्यायो होला त्यहाँ भन्छ होला।
हो त्यही त, तर थाहा त हुने भयो फेरि है, फेरि झगडा त हुँदैन नि भोलि बाबु छोराले थाहा पायो गाली गर्यो, यसरी बाँड्ने, मैले आमालाई दुःख गरेर पठाइदिने, आमाले चाहिँ पैसा अरूलाई बाँडेर भनेर झगडा त हुँदैन नि।
होस् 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 बाबु सर, हुँदैन हुँदैन हुँदैन, त्यो त हुँदैन। पहिलाको कुरा बुहारीलाई थाहा छ। त्यो डल्ली बुढी आइरहन्थ्यो यहाँ, त्यसले पैसा तिरेको तिरेन, बुहारी चाहिँ सोधिसकेको छ मलाई, तिरेको छ तिरेको छैन चाहिँ भन्यो,
ए अनि भनिदिनु भयो, भन्नुभयो, सत्य कुरा बोल्नु पर्यो है।
बोल्नु पर्यो नि सर।
हजुर हजुर।
अनि भनेको छैन, तिरेको छैन चाहिँ भने। अनि छोरीको नाममा सारेको, छोरी विदेश गएको छ, तिर्छ होला चाहिँ भने मैले।
अब यति लामो समयसम्म तपाईँ प्रतीक्षामा बस्नुभयो यी तारा वाइबाले। अब तपाईँलाई कर गर्ने रविन्द्र गुरुङ र धनमाया गुरुङ हुन् तपाईँले भन्नुभयो, किनभने साथी तपाईँका परे होइन, बाबुआमा भएको कारणले उनीहरूको कुरा सुन्नुभयो, तर उहाँहरूकै भनाइका आधारमा तारा वाइबालाई दिनुभयो पैसा।
बाबुआमा सुन, हजुर हजुर, तारा वाइबालाई त चिन्ने नै होइन नि मैले। उहाँ रविन्द्र गुरुङ धनमाया गुरुङ चाहिँ नाता नाता पर्यो, चिना जाना उही हो।
अनि उहाँहरूले दे भन्नुभयो, दिनुभयो।
उहाँकै हातमा हालिदिएको सर मैले पहिला, अनि उहाँकै हातमा हालिदिएको।
ए हजुर।
अनि पछि अहिले यो कागज बनाएको त छोरीको नाममा कागज सारेको त त्यही पनि रविन्द्र गुरुङ जमानी छ, धनमाया गुरुङ जमानी छ। अनि छोरीको नाममा सारेको त 4 वर्ष मात्रै लाग्यो, अस्ति फागुनमा 3 वर्ष पुगेर 4 लाग्यो।
भने यी व्यक्तिहरूसँग जोसँग कारोबार तपाईँको भयो, पुरानो परिचय हो तपाईँको, चिनजानी?
हजुर हजुर, नाताकै मान्छे हो, तर नाताको मान्छे भएर उसले लाद हानेपछि मैले थापेर बस्नु त मिलेन सर।
ए
म त अब पीडित मान्छे, उनीहरू त अब छोरीले नि कमाइले नि कमाइरहेछ होला, तर म पीडितले चाहिँ भेटाघाटा गरेर चिप्लो बोली गरे भए म यसरी आउने पनि छैन, मलाई भेटाघाटै। अब यति ला आज यति छ, भेटाघाटै छैन, दिन्छु भने छैन, केही पनि छैन।
दिन्छु पनि छैन, दिन्न पनि छैन।
अनि म कहाँ जाउँ सर? छोराले कराएर मागौँ भने हुँदैन, उसको छोराछोरी पढाउनु छ, छोराहरूको आश त गर्नु हुँदैन, भात त दिन्छ बिचरा छोरा बुहारीले,
होइन, तर सबै कुरा जिम्मेवारी अब त छोरा बुहारीकै हातमा हो है।
हो कि सर?
तर पनि हजुरले यसो यो बच्चाको पैसाले कहिलेकाहीँ आफ्ना इच्छा पुरा गरौँला भन्ने थियो होला हजुरको, त्यो चाहिँ गाह्रो भयो।
त्यो चाहिँ गाह्रो भयो, त्यो चाहिँ गाह्रो भयो सर। अब हाम्रो तामाङको त मर्द पनि चाहिन्छ, किन छोराहरूको पैसा सघाउँ, यही पैसा होला कि भनेर मैले यसरी दिएको, उसको नि समस्या टारोस् भनेर।
कति माया गर्नुभयो हजुरले छोरा बुहारीलाई?
त्यस्तो माया दयालु, एकदम दयालु
छोरा बुहारीलाई बचाएर आफूसँग जसो तसो बचाएको यो पैसाले चाहिँ इष्टमित्र अनि मरु परुमा चाहिँ बुझाउला भनेर राखेको पैसा।
राखेको पैसा मेरैमा अब बुढा पनि त्यति कमाउने थिएन, अब बिचरा रोगी नै थियो, अब दुई दुईवटा बुढी ल्यायो, अब के गर्नु। काठमाडौँ त्यो सानो छोरा मैले 5 महिनाको लिएर आएको छु सर, नयाँ बानसुरमा 25 वर्ष व्यापार,
गरेर कमाएको।
त्यही रत्न राज्यमा पढाएको छोराहरू दुईटैलाई 12-12 पढायो। तर त्यसरी कमाएको पैसा माया लाग्छ नि सर, मैले कतै लुटेर कतै केही गरेर ल्याएको होइन, त्यस कारणले माया लाग्छ।
लाग्छ।
जसरी हुन्छ यो रविन्द्र गुरुङ, धनमाया गुरुङ, तारा वाइबालाई कसरी तिर्नु लाउँछ, उनीहरूको विचार, उनीहरूको विचार।
अब तपाईँले आज यहाँसम्म आउनुभयो होइन, गुनासो गर्नुभयो, यसभन्दा अगाडि कहाँ कहाँ जानुभएको थियो?
यसको बारेमा मैले कहीँ गइनँ सर, कहीँ गएन। यसको बारेमा चाहिँ यहीँ मात्रै हो। अब जाने त मैले पुलिसमा गयो, कहाँ गयो, यो बारेमा धनमाया रविन्द्र गुरुङ र धनमाया गुरुङलाई पुलिसमा पुऱ्यायो, नारायण थानको पुलिस चौकीमा त्यहाँ पुऱ्यायो। अनि मेरो भदाहरू आएर यो कागज बनाइदिने कि बुढी मान्छेको पैसा तिर्ने पनि भनेर थर्कायो। गयो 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 सर।
प्रहरीले।
अनि पुलिसले पनि छेउमा तिर्छु तिर्छु भनेपछि छोडिदियो नारायण थानको चौकीमा।
हजुर।
अनि त्यति कहाँ कहाँ गयो गएँ सर म। अनि मेरो भदैहरू गएर बुढी मान्छेको पैसा तिर भन्दाखेरि अब छोरीले तिर्छ, छोरीले चाहिँ तिर्ने हो, मेरो छोरी विदेश छ भनेर चाहिँ धनमाया गुरुङ साँची, रविन्द्र गुरुङ साँची बसेर गर्नु लायो मलाई। यति कागज चाहिँ बनाइदियो। अब त्यहाँदेखि त अब भदै पनि आएन, नाति पनि आएन।
भनेपछि यो कागज बनिसके पश्चात सम्पर्कमा छैनन्।
अह
नारायणथान प्रहरी समक्ष गएर दुईजनाको छलफल अनुसार कागज बन्यो,
बन्यो बन्यो। अब पैसा आएन, कागज बन्यो, वकिलले कागज बनाइदियो नारायण थानमै।
तर पैसा आएन।
अनि सौमा ब्याज गरेर तिर्नु नि भन्यो, तारा वाइबालाई तिर्छु तिर्छु भन्यो। त्यहाँदेखि सम्पर्कै छैन, झन् सम्पर्क छैन। अनि उसले त कस्तो हेप्यो, पैसा भनेको सर दुःखले कमाएको हुन्छ, सुखले पैसा कसले कमाउँदैन। यो चाहिँ संसारले अब दाजुभाइ आमा बाबु सबैले बुझ्नुहोस्, सुखले पैसा कसले कमाउँछ? टिपेर त पात टिपेर बनाएको त होइन, दुःखले कमाएको हो। तर यसो चाहिँ कसैको नगरिदियोस्। मलाई चाहिँ अब सबैले अब 3 करोड जनता आमा बाउ दिदीबहिनी दाजुभाइ सेयर गरिदिनुहोस् मेरो लागि, खड्का माया तामाङनीको लागि। खडा माया भनेको नागरिकता बनाउँदा खड्का माया पुऱ्याएछ। अब सेयर गरिदिनु सबैले, त्यही हो।
अनि यी जो तारा वाइबा छिन्, जो धनमाया गुरुङ र रविन्द्र गुरुङ, उहाँको चाहिँ छोरी भन्नुभयो होइन, यी तारा वाइबा लगायत धनमाया गुरुङ, रविन्द्र गुरुङले हेरिरहेका छन् भने उनीहरूलाई के भन्नुहुन्छ यो क्राइम टिभीबाट?
धेरै छोरी हो, छोरी उहाँ रविन्द्र गुरुङ र धनमाया गुरुङलाई सर
हजुर।
के भन्नु पर्यो मैले? अब पैसा दिलाउनु पर्यो। अब छोरीले तिर्ने हो कि बाउआमाले तिर्ने हो, रविन्द्र गुरुङले तिर्ने हो कि धनमाया गुरुङले तिर्ने हो कि तारा वाइबाले तिर्ने हो? तिर्नु पर्यो, पैसा पाउनु पर्यो क्या सर? मैले पैसा पाउनु पर्यो। कसरी मैले पोल्टोमा हालेर घरमा पुर्याइदिएको त्यसै गरी मलाई फिर्ता दिनु पर्यो, त्यसै गरी दिनु पर्यो।
भनेको तपाईँको भनाइअनुसार उनीहरूलाई आएर देऊ, होइन भने राम्रो हुँदैन।
हुँदैन, म जहाँमा नि जान सक्छु। ज्यानको माया मारेको छ नि सर, मैले ज्यानकै माया मारेको छ। अब के छ, मेरो छोरा छोरी हुर्किसक्यो, छोरी त छैन मेरो। अनि त्यो अब नाता नातिनी हुर्किसक्यो, मलाई ज्यानको माया छैन नि। यति पैसा पाइनँ भने त तर भेट्नै गाह्रो, भेट्नै गाह्रो। जसरी भेट त्यसको सागाधनले कसले पनि छ भन्दैन।
भेट हुँदैन। अब तपाईँले हेरिरहनु भएको छ, तपाईँ टिभीमा आउनु भएको छ, आज बोल्दै हुनुहुन्छ क्राइम टिभीको स्टुडियोबाट, तपाईँले लगाएका आरोप जुन छन् त्यो सत्य हो नि?
एकदम म झुट बोल्दैन, मेरो छोराहरू नाता नातिनी पलाउनु पर्छ सर, झुट पनि बोल्दैन र मैले सत्य नै गरेर कमाएको पैसा हो। मैले झुट पनि गर्दैन, कसैले लपन छपन गरेर नि कमाएको छैन अहिलेसम्म। तर मेहनत चाहिँ दह्रो मेहनत गरेर कमाएको हो। तर यिनीहरूलाई राम्रो त भएको छैन, मेरो आत्माले त सरापेको छ नि, राम्रो त भएको छैन। यो रविन्द्र गुरुङ, यो धनमाया गुरुङलाई मलाई फसायो नि सर। त्यसको घर देखायो बौद्धमुनि, त्यो घर त भरे साकरीले चप्प खाइदिएछ। अनि त्यहाँबाट फरार कहाँ कहाँ, पहिला पनि फरार, फेरि खोजी खोजी भेटेको, भेटेर आमा बाउ भेटेपछि अनि ल छोरीले तिर्छ भनेपछि छोरीले भन्दा अनि मेरो भदैहरू पुलिस सबै आएर यति कागज चाहिँ बनाइदिएको।
यहाँसम्म आइसक्नुभयो, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब सबै भनेन सर, अब सबै नेपालको 3 करोड जनताले सेयर गरिदिनुहोस् मेरो लागिमा। अब धनमाया गुरुङ, रविन्द्र गुरुङ के गर्छ? अब सबैले सेयर गरिदिनुहोस् म माथि दया गरेर, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।